यति बेला म यो ललितपुरको जाउलाखेलमा रहेको सदर चिडियाखाना घुम्न आइरहेको छु र यहाँ चाहिँ हाम्रो बालकृष्ण घिमिरेजी, उहाँ एकदम बहुप्रतिभावान मानिस हुनुहुन्छ।
गरिबको हरि शिव मनै हुने दिक्क, दिनभरि काम गर्यो बेलुका खान ठिक्क। आजभन्दा भोलिभन्दा त्यस्तै हुने चाल, भात खान बस्यो भने त्यही पातको थाल। ताउलो बस्यो नुन पानी ओइरनी, गरिबको मन सधैँ रोइरहने।
आज म ललितपुर जाउलाखेल स्थित सदर चिडियाखानामा घुम्न आएको छु। यो धेरै दिनपछि हिजो खुलेको हो र मानिसहरूको फ्लो चाहिँ एकदम म बढी देखिरहेको छु। यो मौसम पनि एकदमै राम्रो लागिरहेको छ मलाई। म यहाँ के के देख्छु र त्यो तपाईँहरूलाई पनि देखाउने प्रयास गर्नेछु। जताततै एकदमै ब्युटिफुल लागिरहेको छ, हरियो है, जता हेर्दा पनि। मेरो ज्यान पनि सायद यत्रो भइदिएको भए। आहा, यो चाहिँ हाम्रो एकदमै बढी चाहिँ बर्दियामा पाइन्छ यो कृष्णसार, यो पनि राखिएको रहेछ सदर चिडियाखानामा। अरे पानी परेर मुडै खराब गरिदियो यार आजको मौसम। यो चाहिँ रतुवा मृग, हेर्दै कस्तो, ओ हेलो हेलो, यसरी जिस्काउन त पाइँदैन होला होइन। त्यो एउटा दुईटा तिनवटा चारवटा सिङ हेर्दाखेरि यो 4 वर्षको हुनुपर्छ। धेरै जनावरहरू देखिरहेका छौँ होइन, सबैको नाम र वर्णन गर्न त अलिक गाह्रो छ हामीलाई। यो चाहिँ निलगाई, हेर्नुहोस् यो निलगाई हो। कतिले चिन्नु भएको थियो, कतिले देख्नु भएको थिएन पनि होला। निलगाई भनेर यसलाई चाहिँ चिनिन्छ। चाहिँ बँदेल हाम्रो गाउँघरको जङ्गलतिर पनि अब प्रशस्त पाइन्छ। यदि खेतमा आँगनमा कतै आयो भने अहिले चाहिँ मार्ने अनुमति पनि छ यसलाई। हामीहरू चाहिँ गुना भन्थ्यौँ। रमाइलो भइरहेको छ अहिले। हामी चाहिँ ललितपुर स्थित सदर चिडियाखानामा छौँ। ओ पाटे बाघ हेर्नु पर्यो अब फेरि। अब यहाँ चाहिँ बाघले म यता छु भनिसकेपछि जानु पर्यो होइन। त्योभन्दा पहिला चाहिँ मैले पनि बाघ बन्नु पर्यो होइन। बाघले म यता छु भनिसकेपछि म जानु पर्यो भेट्न, म पनि के कम हो। त्योभन्दा पहिला चाहिँ यसरी बाघ बन्ने तयारी गरिरहेको छु। म बाघ बनेर अब भेट्न जाँदैछु। के हुन्छ हो? कसम सोचे जस्तो चाहिँ भएन है बाघलाई भेटेर, सातो नै गएर एकछिन त। अब म यहाँ चाहिँ गैँडा बन्ने प्रयास चाहिँ गर्दिनँ ल। यहाँ चाहिँ गैँडा देखिरहेको छु म। ल गैँडाले आतङ्क मचाइसक्यो यहाँभित्र। ल यहाँ गैँडा रिसाए जस्तो छ। यो चाहिँ गैँडा, अब समस्या भयो। यहाँ गैँडाले चाहिँ खेलिरहेको छ है। गैँडा पनि देख्ने मौका मिल्यो। हामी चाहिँ धेरै कुराहरू चाहिँ हेर्दैछौँ सदर चिडियाखानामा। आज पुरै घुम्दैछौँ। आज तपाईँले कतिले देख्नु भएको छ यो? कसैले जङ्गली भैँसी भन्छ यसलाई, कसैले अर्ना भन्छ। जे भयो नि यो पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ यो एकदम व्याप्त मात्रामा पाइन्छ। यसको वासस्थानको रूपमा भनौँ, यसको संरक्षणको रूपमा चाहिँ पर्सा राष्ट्रिय निकुञ्जमा यो धेरै मात्रामा पाइन्छ। यसलाई पनि फोटोमा हेरेको थिएँ मैले, प्रत्यक्ष रूपमा चाहिँ आज देख्दैछु। रिसाए जस्तो छ यो रिसाए नि फेरि धेरै मान्छेहरूलाई चाहिँ यिनीहरूले मारेको पनि घटना बेला बेलामा हामी सुनिरहेका हुन्छौँ। सेम मलाई आफ्नै अनुहार याद आइरहेको छ यहाँ त। सेम के गरिरहनु भएको, के खाइराख्नु भएको छ लौका।
लौका दिएको रहेछ खानालाई उहाँको आहारका लागि। तर अनुहार चाहिँ सेम के, झट्ट मान्छे याद आउने, कोही बुढो मान्छे हुनुहुन्छ कि जस्तो। तपाईँले यसलाई चाहिँ फोटोमा देख्नुभएको होला, रियल नदेखे पनि कतिपयले रियल पनि देख्नु भएको छ होला। ओ हात्ती गजराज। ल यहाँ यसरी चाहिँ हाम्रो भालु खेलिराख्नु भएको छ। यसलाई बोलीचालीको भाषामा होइन, सबैले चिन्ने भाषामा भालु भन्छ। खेलिराख्नु भएको पानीमा। चितुवा भनेपछि सबैले बुझ्नुहुन्छ। हेरौँ, रमाइलो गरौँ, रमाइलो फनी नाचिरहेको छन्। यसरी यिनलाई चाहिँ कैद नगरिएको भए अहिले कहाँ पुग्थ्यो र कहाँ के गरिसक्थ्यो होला नि यिनले। अब के गर्ने, अब बाध्यता छ, हामीले पनि हेर्नु पर्यो। कतिको आनन्द आइरहेको छ तपाईँहरूलाई यो वन्यजन्तुहरू भनौँ, अब कसरी वन्यजन्तु भन्ने यसरी राखिएको छ होइन। ठिक छ, यी जीव जन्तुहरूलाई देखेर तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ? अब धेरैले त देख्नु भएको छ होला, कतिपयले चाहिँ देख्नु भएको छैन होला अझै पनि। तपाईँहरूलाई पनि म अनुरोध गर्छु, यो ललितपुर जाउलाखेल स्थित सदर चिडियाखानामा आएर यसरी मनोरञ्जन लिनु होला फुर्सदको समयमा। ल कतिपयले दुम्सी देख्नु भएको छ होला, कतिपयले देख्नु भएको छैन होला होइन। धेरै यो चाहिँ पहाडी भेगमा चाहिँ धेरै किसानहरूलाई चाहिँ यसले सताउँछ। हामीले चाहिँ धेरै खाइयो यसको मासु पनि पहिला, अहिले त म मासु खाँदिनँ होइन। खाइयो, धेरै खाइयो, खाइयो, 12-14 किलोसम्मको, 16 किलोसम्मको पनि खाइयो पहिला। अब साँच्चै तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ कमेन्ट चाहिँ गर्नु साथीहरू होइन, यो मेरो भ्लगमा टक्क। आज म तपाईँलाई ललितपुर जाउलाखेल स्थित सदर चिडियाखाना देखाउँदैछु। कतिपय धेरै साथीहरू त आइसक्नुपर्ने भएको छ होला होइन, धेरै जीवजन्तुहरू देखिसक्नुपर्ने भएको छ होला, तर नदेखेको साथीहरूको लागि चाहिँ म देखाउने प्रयास गरिरहेको छु र आउन पनि अनुरोध गर्छु। वाउ, हेर न हेर चखेवा जोडी डालीमा रमाए भन्दै यहाँ चाहिँ भुइँमा छ होइन, दानाहरू केहीहरू खाइराख्नु भएको छ होला उहाँहरू। चखेवा जोडी टक्क दुईटा, हेर्दा एकदमै सुन्दर। डाँफे देख्ने मौका पाइयो है। पहिला पनि आएको थिएँ म आउनु त, तर यसरी चाहिँ घुमेको थिएन आजको जसरी। कि आज मलाई तपाईँलाई पनि देखाउनु थियो, त्यो भएर। यसलाई डाँफे भन्छ, हाम्रो राष्ट्रिय पन्छी पनि हो। यहाँ आउँदाखेरि एकदमै वन जङ्गलमै आएको जस्तो महसुस भइरहेको के, चराचुरुङ्गीहरूको चिरबिर चिरबिर आवाजले गर्दाखेरि ओहो म गाउँकै कुनै जङ्गलमा आएको छु कि जस्तो पनि भान भइरहेको छ। वाउ, हेर्नु त हिमाली गिद्ध। यो त मैले हुम्लामा जाँदाखेरि पनि देखाएको थिएँ, यो अलि यति नजिकबाट देख्न पाएको थिएन, अलिकति टाढीबाट हेरेको थिएँ मैले। धेरैको सङ्ख्यामा मैले फोटोहरू पनि भिडियोहरू पनि खिचेको थिएँ त्यहाँ गएर हुम्लामा। एकदमै आनन्द के, चराहरूको चिरबिर चिरबिर आवाजले गर्दाखेरि मन अझै आनन्दित भएको छ। यहाँ चराचुरुङ्गीहरू जताततै, तपाईँलाई नजिकबाट देखाउन अलिक गाह्रो भइरहेको छ किनकि चराहरू सानो हुन्छ नि त। यो चाहिँ लास्ट समय एकदमै यो घाइते अवस्थामा यसको उद्धार गरिएको हामीले जानकारी पाएका थियौँ। यो ब्ल्याक प्यान्थर एकदमै दुर्लभ मानिन्छ। यसलाई घाइते अवस्थामा उद्धार गरेर यहाँ ल्याइएको थियो केही समय अगाडि। यहाँ चाहिँ म जान लाग्यो भनेर रोइरहन् पछाडिहरू होइन, पन्छीहरू। एकदमै पहिलो दिन देख्ने बित्तिकै उनीहरूको हृदयमा चाहिँ म बस्न सफल भएछु, धेरै माया गरेर होला कि होइन। ल ल म आउँछु ल पछि ल। के छ खबर? हेलो, कुखुरा एकदम चोर्थ्यो कि घरमा पहिला यिनीहरू। अरूभन्दा पनि यो स्याललाई चाहिँ भित्र खोरभित्र राखेको चाहिँ मलाई अलिकति ठिक लाग्यो क्या। साह्रै कुखुरा चोरेर भयङ्कर सताउँथ्यो कि गाउँमा मान्छेहरूलाई, हाम्रोभन्दा धेरै कुखुरा चोरेर है खाउँ खाउँ भन्ने बनाएर होइन, पछि आएर राति आएर चोरिदिने कि लगिदिने है। हिउँचितिया देखाइरहेको छु म, माथि बसिराख्नु भएको छ। जे होस् यहाँ बसेर होइन देशभरि अझ विदेशका केही जनावर जीवजन्तुहरू पनि देख्न पाइएको छ। अब यो संरक्षण गरेको भनौँ, संरक्षण गरेका कारणले गर्दाखेरि देख्ने अवसर मिलेको छ। तपाईँहरू पनि आउनु होला, यसरी हेर्नु होला होइन। दुर्लभ दुर्लभ जीवजन्तुहरू चाहिँ यो अवसर पनि हो हाम्रा लागि। के थाहा भोलि यो प्राकृतिक अथवा विविध कारणहरूले यिनीहरू चाहिँ लोप हुन पनि सक्छन् होइन। यसरी चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्दैछ है?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ। कति ठुलो आवाज कराएको, ओहो ओ सातै खाइदियो। ऊ त्यहाँ मयुर रहेछ होइन, मयुरको सातो खाने काम चाहिँ नगरौँ है यसरी कराएर। किन रिसाएको, किन रिसाएको? हाम्रो छिमेकीले गाउँमा पाल्नु भएको थियो, चाइनिज मुसा भन्नुहुन्थ्यो। अब यहाँ चाहिँ के रहेछ, गिनी पिग। छिमेकीले चाइनिज मुसा हो भन्नुहुन्थ्यो, छिमेकीले पाल्नु भएको थियो पहिला, धेरै वर्ष, 10 वर्ष अगाडि देखाएको थिएँ। आज पनि देख्ने अवसर पाइयो, खुसी लाग्यो। अनि तपाईँलाई चाहिँ कस्तो लाग्दैछ यो दृश्यहरू, कमेन्ट चाहिँ गर्नुहोस् ल। जिस्काइरहेको छ अर्को कछुवालाई, अथवा यिनीहरूको हिँड्ने तरिका नै यस्तै पनि हुनसक्छ। अगाडि बढिरहेको छ यात्रामा कछुवाको टिम टोली। वाउ, उसले पछाडिले केही सङ्केत गर्दैछ अगाडिकोलाई, केही भन्दैछ होला, अगाडि नजाऊ जोखिम छ, त्यहाँ मान्छे छ भनेर। अनि अगाडिकोले चाहिँ होइन डराउनु पर्दैन, यिनीहरू केही गर्न सक्दैन हामीलाई भनिरहेको छ। किन बढ्नुहोस् बढ्नुहोस् अगाडि बढ्नुहोस् बढ्नुहोस् अगाडि बढ्नुहोस्, कसले जित्छ ल, कसले जित्छ, कसले जित्छ, वा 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 वा, बढ्नुहोस् अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस् तपाईँ। हामी यहाँभित्र आइसकेपछि के के देख्न पाउँछौँ भनेर यहाँ चाहिँ पुरै चित्रमा चाहिँ देखाइएको छ, प्रदर्शन गरिएको छ। गजब सुन्दर सुन्दर आर्ट। सदर चिडियाखाना चाहिँ अवलोकन गरेर बाहिरिँदैछौँ यहाँबाट। र बाहिरिँदै गर्दाखेरि साँच्चै नै तपाईँ पनि अहिले कहिलेकाहीँ चाहिँ घुम्नुहोस्, घुम्ने बानी बसाल्नुहोस्, मुड फ्रेस हुन्छ होइन। कोठाभित्र बसी नराख्नुहोस्, काम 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 भन्दा पनि आफूलाई थोरै समय निकालेर घुम्न निक्लिनुहोस्। हस्, धन्यवाद।